सत सत नमन, सत सत वन्दना, सत सत कोटि कोटि प्रणाम गर्दै नेपालका राज श्री पाँच महाराधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई नमन गर्दछु र नेपाली जनताले पनि अब नमन गर्न थाले। करोडमा करोड हिन्दू राष्ट्र हुन्छ, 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 पशुपतिनाथको राष्ट्र, छाया परेको छाया हट्छ। राजै आउनुपर्छ भन्ने होइन, जनताले चाहँदा राजा आउनै पर्छ। सुनधारामा हामी नुहाउँथ्यौँ, सुनधारामा गएर खलल्ल पानी खनाएर सुनधारामा नुहाउने र हामी सुनधाराको पानी पिउने व्यक्ति, यो धरती कति धनी रहेछ।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा श्रृङ्खलामा। यहाँलाई थाहा नै छ, कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि छलफल गर्ने गर्छौँ। आज म हिन्दू धर्म, नेपाल हिन्दू धर्म हुनुपर्छ भनेर वकालत गर्दै आउनुभएका एकजना सन्त बाबाजीसँग छलफल गर्दैछु कार्यक्रममा। उहाँ हुनुहुन्छ 1008 स्वामी कालिदास बाबा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। नेपाल र नेपाली जनता हजुरहरूलाई, मिडियालाई सबैलाई मेरो बहुत बहुत नमन और वन्दना काली बाबाको तर्फबाट समस्त विश्वका हिन्दू अवलम्बीहरूलाई पनि र सन्त महन्त अतिथि सबैलाई सत सत नमन। मेरा नेपाली पिता माता दिदी बहिनी दाजुभाइ सबैहरूलाई कोटि कोटि नमस्कार और वन्दन प्रार्थना।
यो चिसो मौसममा काठमाडौँमा हुनुहुन्छ यहाँ यतिखेर, खास के विशेष कामले यसपालि नेपाल आउनुभयो यहाँ?
होइन, म नेपालमा आउनको विशेष काम त केही त्यस्तो होइन। म नेपालमा आउनको लागि यो धार्मिक यात्रा, नेपाल हिन्दू राष्ट्र, हामी यसै धरतीमा जन्मेका, यो झन् धरती अति पवित्र र पावन भूमि। फेरि यहाँ अहिले यो यस्तो मकर सङ्क्रान्तिको महाउत्सव, त्यो देवघाटको पवित्र पावन भूमि, चोरमाराको यज्ञ, फेरि माईधार माई भगवतीको मेला, यस्तो पवित्र पावन धरतीको लागि यहाँ दर्शन गरेर मकर सङ्क्रान्तिको स्नान पनि गरौँ और सबैलाई भेटघाट पनि गरौँ। अब नेपाल हिन्दू राष्ट्र यहाँ सबै आफ्नो स्वार्थबाजी जनताहरूले को कानमा र आँखामा पट्टी बाँध्ने, कानमा रुवा खान्ने गरिदिनु भएको नेतागणहरूले, त्यसले गर्दा अब यसलाई पनि अलिकति हेरिहालौँ भन्नको लागि आएको।
हजुर, भनेपछि धार्मिक यात्रामा यसपटक यहाँ निस्किनुभयो। यहाँले अलिकति कुरा निकालिहाल्नुभयो नेपाल हिन्दू राज्य भनेर, तर अहिले त नेपाल धर्मनिरपेक्ष छ। यहाँले माग राखिराख्नु भएको छ नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर, तर त्यतातिर गएको देखिँदैन। यहाँलाई के लाग्दैछ?
नेपालमा पहिला जुन अवस्था थियो ती सबै जनताहरूलाई थाहा थिएन। उहाँहरूलाई जनतालाई थाहा नभएकोले गर्दा हिन्दू राष्ट्र के हो र धर्मनिरपेक्षता के हो भन्ने यहाँका भोला भाला सिधा र साधु सन्त प्रभावका मान्छेहरू एकदम त्यो पहाडमा कोदालो खन्ने, भारी बोक्ने और घाँस काट्ने, गाई भैँसी चराउने, बाख्रा पाठा चराउने, तिनीहरूलाई के धर्मको विषयमा उहाँहरूलाई पत्ता हुन्थ्यो र। तर यो चाहिँ स्वार्थले भएको रहेछ भन्ने कुरा अहिले ती जनताहरूको विचारमा, कानमा यस्तो खटक्क बज्न लाग्यो। त्यो बज्दाखेरि यहाँहरूलाई कस्तो भयो कि हाम्रो राष्ट्रमा हिन्दू धर्म चाहिँदो रहेछ, हामी त पशुपतिनाथका राष्ट्रमा जन्मेका, सगरमाथाको लागि दुनियाँ विश्वले सम्मान गरेर हेर्नलाई यात्रा तत्र पर्यटकहरू पनि आउनुभएका र त्यसले गर्दा हामी जस्ता यसमा काली और गण्डकी नदी बगेका, जहाँ भगवान्ले रामले मागेर सीतालाई बिहा गर्नुभएका राजा जनकजीको राष्ट्र, लुम्बिनी धर्मले व्यथित भएको शालिग्राम क्षेत्र, काली र गण्डकीको तट राष्ट्र पशुपतिनाथको, यता बराह क्षेत्र विराट राजाले विराट नगर, विराट राजाले राज गरेका यस्ता पवित्र पावन भूमि, सनकादि 88,000 ऋषि महर्षि योगी तपस्वी ज्ञानी सन्तहरू यहाँ भए। वेदव्यास ऋषिले यहाँ 18 पुराणको रचना, 4 वेदको रचना गरियो। यस्तो पवित्र पावन भूमिलाई र गौतम बुद्धले यहीँ अवतार लिएर यहीँ जन्म लिनुभयो। यो धरतीमा त यो त धर्मनिरपेक्षताले निरपेक्षताले त हामीलाई खाँदो रहेछ, अब हामीले त यो एक हुनुपर्दो रहेछ, एकजुट हुनुपर्दो रहेछ भने अहिले जनजागृति कण कण रौँ रौँ सबैतिर यस्तो जागृति आएको बेलामा र अब फेरि दोस्रो कुरा यो पर्यो कि हाम्रा यहाँ भएका जनताहरूको माथि सबैले आँखामा पट्टी बाँधियो। कसरी पट्टी बाँधियो भन्दा राजनेताहरूले विकासमा लान्छौँ, विकास गर्छौँ भन्नेमा अब यो पनि सिलसिलामा आयो अहिले कि 2020 20 लाख पर्यटक ल्याउने, हामीले यो यात्रा गराउने भन्ने कुरामा त अहिले देख्दा त दिनमा 6000 आउनु पर्ने प्रत्येक दिनमा र एक वर्षमा 20 लाख मान्छे आउने, त्यो त कहाँ अब आउने त होइन, त्यो त बन्द, अरू पो बन्द भएको देख्न गइयो। त्यसले गर्दा यो बन्द भएकोले गर्दा त अरू विडम्बना, अरू यहाँका जनता सबै बाहिर बाहिर गएर खाडीका मुलुकमा गएर लेबर गर्ने, यहाँका राजनेताहरूले आरामले उहाँको कमाइलाई ल्याएर ट्याक्स लिँदै बाहिर विदेश घुम्ने।
म फेरि पनि मैले फेरि सोधेँ त्यही प्रश्नमा, हिन्दू राज्य नेपाल हुन्छ हुँदैन?
हुन्छ पक्का। यो त हाम्रो बजारमा गएर किनिएको चिज होइन। अहिले त राजनेताहरूले पनि पुनः बोल्न थाल्नुभयो, हामीले विगत दिनमा जो गऱ्यौँ भुल गरेछौँ, आज हिन्दू राष्ट्र चाहिने रहेछ, हिन्दू राष्ट्र नभए हामी रहन सक्दा रहेनछौँ। हामीले यहाँलाई ढुङ्गालाई पुज्दछौँ, माटालाई पुज्दछौँ, देउतालाई पुज्दछौँ, देउरालीलाई पुज्दछौँ, त्यहाँ पहाड र पर्वतलाई, यहाँका वनस्पतिलाई हामीले पुज्दछौँ। यो हामीले गरिआएका चिजहरूलाई कसैले मेटाएर मेट्न सक्छ र? त्यो जस्तै भूकम्प आयो पछिल्लो बार, यहाँ भूमिकम्प हुँदाखेरि त्यो क्रिस्चियनहरूले के भने राम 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 भनेर त्यो हिँडेछन्। त्यसले गर्दा कि इसु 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 भनेनन् नि, अल्लाह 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 भनेनन्, राम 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 भनेर भने। त्यसले गर्दा यस्तो परिस्थिति यो देशमा अहिले उहाँहरूलाई छाया पऱ्यो, छाया पऱ्यो, सम्झिन सक्नु भएन। नसम्झिनले गर्दाखेरि त्यो बेला ताली बज्यो। अब अहिले गएर ओहो हामीले त अन्धकारमा जस्तै अँध्यारामा खेलेको बल जस्तो पो भएछ। अनि त्यो अँध्यारामा खेलेको बललाई चाहिँ कहाँ हानियो अब थाहा भएन नि, त्यो निशाना त छैन। अनि यो त्यसले गर्दा यो चाहिँ पर्न गएकोले गर्दा नेपाल र नेपाली जनताहरू पहिला म यही चाहन्छु, जुन 20 वर्ष पहिला विकास थियो त्यो 20 वर्षभन्दा 100 वर्ष पछाडि विकास भएर गएको पो देख्न गयो। म 2 दिन हेलिकप्टरमा 15 तारिक देवघाट गएँ, दोडा दोडा हेलिकप्टर लिएर, त्यहाँदेखि चोरमारा गएँ। उहाँ गएर एउटा साप्ताहिक अखण्ड भागवत महायज्ञमा भाग लिएँ, त्यहाँ बसेँ, विराटनगर गएँ। फेरि म राति झापाको माईमा गएर उहाँ बसेँ, दुइटै हेलिकप्टर साथमा राखेर। त्यहाँ गएर मलाई मान्छेहरूले, यति मान्छेले भेट्नुभयो विडम्बना, र उहाँहरूले भित्रबाट दर्द र दुखेको मुटुको पीडा चाहिँ उहाँहरूले सुनाउनु भयो कि त्यस्तो पीडा सुन्न पाइयो कि। अनि मैले हेर्छु त्यो बाटो पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रजीले बनाएको हो नि, त्यो पनि टुटेर फुटेर गएको देख्दाखेरि त्यो विडम्बना सहनै नसक्ने भयो।
अब कति जति समय पर्खिनु पर्ला त यो नेपालमा चाहिँ हिन्दू राज्य हुनमा? किनभने यो संविधान 72 सालमा आएको, त्यहाँ चाहिँ धर्मनिरपेक्ष लेखिएको थियो, त्यसको भोलिपल्टदेखि हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भनेर भन्नेको भनिन्छ होइन। अहिले 2076 सालमा आइसक्यौँ हामी, भनेपछि अझ कति टाइम लाग्ला?
अब त टाइम लाग्दैन, अब त निकटमा आइपुग्यो, एकदम सबैले निकटमा आइसक्यो। रात गएपछि दिन आउँछ, दिन गएपछि रात आउँदछ। सूर्य उदय भएपछि अस्ताय पनि हुन्छन् र अस्ताय भएपछि उदय पनि हुन्छन्। अब उदय हुने समय आयो, हिन्दू जागृति भए। किन विकासको तर्फ हेर्दा पहिला पूर्व प्रधानमन्त्रीज्यूहरूले भन्नुभएको थियो हामी यसलाई नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भनेर उहाँले भन्नुभएको थियो। स्विजरल्यान्डको जग्गा त यो भने गरिब खाना नेपाललाई बनाउँछौँ भन्ने पो अहिले त त्यो पो देख्न गयो।
हजुरले भन्नु खोज्नु भएको यो सिस्टमले, यो तरिकाले, यो राजनैतिक दलहरूबाट विकास हुँदैन, फेरि पनि यो देशमा राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ भन्न खोज्नु भएको हो?
होइन, राजतन्त्र चाहिन्छ भन्ने मेरो त्यो होइन। म त हिन्दू जोगी सन्त भएकोले गर्दा यस राष्ट्रमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा हो। जनताले चाहेको खण्डमा 240-50 वर्षको राजशाहीलाई पनि उठाएर पट्ट फ्याँकिदिए। अहिले पनि उनीहरू जनताले चाहेको छ एकदम गलामा हालेर एक अङ्कमा हालेर सटक्क ल्याउन पनि सक्छन्। त्यो त जनताको फैसला हो, मेरो फैसला होइन। मेरो त डिमान्ड हो 4 वेद, 18 पुराण, शास्त्र, विज्ञान, गणित, नीति र प्रकृतिलाई नेपाललाई धार्मिक पर्यटक बनाउनलाई मेरो इच्छा हो। यसमा यदि उहाँहरूले जुन 2020 धार्मिक पर्यटक ल्याएर 20 लाख ल्याउँछौँ भन्ने, यसमा त 20 करोडै आउँदछन् नि। 20 नजिकमा छिमेकी राष्ट्र भारतमा 30 करोड हिन्दू अवलम्बी छन्।
मेरो चासो चाहिँ के थियो भने यहाँसँग कुरा गर्दै जाँदाखेरि यहाँले नेपाल हिन्दू राज्य हुनुपर्छ भन्दा भन्दै राजा पनि चाहिन्छ भन्ने सँगसँगै जोडिएर आएकोमा मैले चासो राखेर सोधेँ नै।
होइन, मेरो हिन्दू राजै आउनुपर्छ भन्ने होइन, जनताले चाहँदा राजा आउनै पर्छ। जनताले त अब सायद चाहना गर्छन् पनि होला या गर्दैनन् पनि होला, त्यो मेरो विषय होइन। मेरो विषय हो हिन्दू राष्ट्र, पशुपतिनाथको राष्ट्र, काली गण्डकीको तट, सप्तकोशी र सप्तगण्डकीहरू बगेका यो पवित्र पावनभूमि धरती नेपाल, राजा जनकको राष्ट्र जनकपुर धाम, सीता माताको प्रकट भूमि, सीता सावित्री अनुसुईया जस्ता महान शक्ति यही धरतीमा पैदा भए। यो धरतीलाई र यो शालिग्राम क्षेत्रलाई हामीले हिन्दू राष्ट्र कायम गर्छौँ, गर्छौँ, गरेरै छोड्छौँ। यस विषयमा मसँग यहाँ एक धर्म लामा गुरु पनि बस्नुभएको छ। उहाँले पनि भन्दै हुनुहुन्छ कि धर्म राष्ट्र चाहिन्छै चाहिन्छ, नभई हुँदैन भन्ने उहाँको पनि छ। र भारतमा राष्ट्रिय सन्त उहाँ श्री श्री 1008 आचार्य महामण्डलेश्वर प्रकाशानन्दजी महाराज, राष्ट्रिय धर्मसभा अध्यक्ष, उहाँ पनि मसँगै सवारी भएको छ। उहाँहरूले पनि यो चिज चाहनु भएको छ। विगत हिजोको दिनमा शङ्कराचार्यजीले पनि यहाँको हाम्रो अभियानको यो न्युजद्वारा उहाँले सुन्दा नेपालमा हिन्दू राष्ट्र हुनैपर्छ भन्ने कुरा उहाँले पनि व्यक्त गर्नुभएको छ। र सबै भारतमा भएका 13 अखाडा जति छन्, सन्त महन्त आचार्य महामण्डलेश्वर निवारण रामानन्दाचार्य, माधवाचार्य, निमार्गीचार्य, शङ्कराचार्य लगायत सबै जति पनि अखाडाहरूले उहाँ यहाँ नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, यो हिन्दू राष्ट्र हुन्छ, विश्वगुरुको रूपमा आउनेछ। किन विश्वगुरुको रूपमा आउनेछ भने यहाँ 4 वेद यसै धरतीमा लेखिए, 18 पुराण यसै धरतीमा लेखिए, शास्त्र, विज्ञान, उपनिषद अनेकौं चिजहरू यहीँ सिर्जना भएका, वेदव्यास ऋषिले तपस्या गरेका यो धरतीमा सनकादि 88,000 ऋषिले तप गरेको यो पावन धरतीलाई कसैले पनि हटाउन र हराउन, त्यसलाई फ्याँक्न सक्दैन। आदि गुरु शङ्कराचार्यजीले यही भन्नुभएको छ, समय आउँछ, समय आइसकेपछि सबै चिज हुन्छ भन्दा जब संसारमा सबै धर्मको लाई लिएर एक छत्रमा लिएर एक छाताको तल राख्ने यही हिन्दू धर्म हो, यही ओम परिवार
भनेपछि हिन्दू धर्म नै चाहिन्छ नेपालको कायापलट हुनको लागि।
एकदम चाहिन्छ।
म अलिकति अब प्रसङ्ग फेर्छु है।
त्यो हस्,
यहाँको हाम्रा पूर्व राजा ज्ञानेन्द्र शाहसँग एकदम सुमधुर राम्रो सम्बन्ध थियो भनेर बाहिर चर्चा सुनिन्छ छ भनेर हो।
हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। किन राजा र ऋषिको योगीहरूको सम्बन्ध आजदेखि होइन, आदि अनादिदेखि हो। त्यसले गर्दा उहाँ राज परिवारमा मेरो पारिवारिक सम्बन्ध, उहाँ राजा भए पनि म जोगी भए पनि उहाँको र मेरो पारिवारिक सम्बन्ध हो। हिजो पनि थियो, राजा महेन्द्रको समयदेखि थियो, वीरेन्द्रको समयमा पनि थियो, ज्ञानेन्द्रको समयमा पनि छ र आउने होला उहाँको नातिको साथमा पनि रहन्छ र पारसको साथमा पनि छ, सबैसँग छ। मेरो तोर सम्बन्ध रहन्छ। किन म एउटा साधु फकिर हुँ, म हुँ एउटा कल्पवृक्ष। कल्पवृक्षको तर सबैले, जनताले पनि छाया लिन सक्छन्, राजाले पनि छाया लिन सक्छन्, पशुले पनि छाया लिन सक्छन् र म हुँ एउटा जोगी। जोगीको लागि सबै समान, साझा, म साझा सम्पत्ति।
साझा, तपाईँ साझा, सबैको साझा। के पाउनुहुन्छ त पूर्व राजा ज्ञानेन्द्रमा पछिल्लो देशको अवस्थाबारे चिन्ता त्यस्तो केही भएको पाउनुहुन्छ?
उहाँले धेरै देशको लागि म नरहौँ, मेरो देश, मेरा पुर्खा, मेरा पूर्वजौँहरूले यसलाई सिँचाइ गरेको राष्ट्र, म रहनको त्यति मलाई आवश्यकता छैन। मेरो दाजु रहेको हुँदा म राजा हुने थिइनँ, तर त्यो अवस्थामा म राजा भएँ। आज म राजा नहुँदा पनि म आम नागरिक हुँ। देश बचोस्, धर्म बचोस्, सबै बचेर जाओस्, योका जनता खुसी हुन्, सुखी हुन्, जनताले शान्ति पाउन् र राष्ट्र बलियो भएर विकासको मार्गमा गएको देख्न पाऊँ भन्ने यो चिन्तन र यो मथन पूर्व राजा होइन। राजा कहिल्यै पूर्व हुँदैन। राजा ज्ञानेन्द्र श्री 5 महाराजधिराज ज्ञानेन्द्र सरकारबाट बार बार उहाँले त्यही भनिबक्सिन्छ। यदि तपाईँहरूलाई म अरू खुलासा दिन चाहन्छु, विश्वका जनतालाई खुलासा दिन चाहन्छु, नेपालका जनताहरूलाई खुलासा दिन चाहन्छु। जब त्यो समय राजाले आफ्नो सत्ता उहाँको हातमा थियो, प्रहरी प्रशासन उहाँको हातमा थियो, सेना आफ्नो हातमा थियो। डोल्पामा जब आक्रमण हुँदै जाँदा एकजना मान्छे नमारिकन राजाले सबै लो नेपाली जनता खुसी रहेमा मैले नेपाली जनताको साथमा मैले यो राष्ट्रलाई सोभिदिनेछु, जनताको नासो श्रीपेच पनि उहाँ जनतालाई नै छोडिदिनेछु भनेर उहाँले त्यस्तो त्याग गर्ने राजा हरिश्चन्द्र भन्दा त्यागी राजा राजा ज्ञानेन्द्र हो। म ज्ञानेन्द्र राजालाई सतसत नमन गर्दछु, उहाँको लागि वन्दना गर्दछु। त्यस्तो त्यागी र त्यस्तो तपस्वी धर्मराज युधिष्ठिर जस्तो राजा, सत्यवादी राजा हरिश्चन्द्र जस्ता राजालाई कोटि कोटि वन्दना गर्दछु। आज त्यो अवस्था नेपालका नेपाली जनतालाई एक एक जनताको उपरमा परेको छ कि राजा ज्ञानेन्द्र जस्तो राजा कोही रहेनछन् पृथ्वीमा, कोही हुनै सक्दैनन् भन्ने राजा श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहले एकीकरण गरेर ल्याएको राष्ट्र बचोस् भन्ने राजा कहाँ पाइन्छ? त्यस्तो राजा, त्यस्तो महान व्यक्ति आज उहाँले चाहेको भए अमेरिकामा गएर बस्न सक्नुहुन्थ्यो होला। भारतले बहुतै कोसिस गरेर म्याडम सोनिया गान्धीले आऊ तिमीलाई सुरक्षा र सबै चिज दिन्छौँ, तिमी आऊ यहाँ बस भनेर शिखरमा दरबार खुला खाली गरियो, उहाँ चण्डीगढमा गरियो। त्यो अवस्था पनि म प्रत्यक्ष छु। त्यो अवस्थामा पनि राजा ज्ञानेन्द्रजीले म आफ्नो देशमा पूर्वजौँहरूले यत्रो त्याग गरे, म आम नागरिक भएर बस्दछु, म मर्दा यही धरतीमा मर्दछु, मेरा पूर्वजौँहरू यहीँ मरेर गए, यसैमा मिलन हुन्छु, म कहीँ गएर म बाहिर देशद्रोही जस्तो भएर भागेर जान्न, म मरे पनि यही जग्गा, मारे पनि यही जग्गामा, यसै धरतीमा मर्छु, नेपालको आम नागरिक भएर बस्छु भनेर त्याग गर्न सक्ने व्यक्तिलाई सतसत नमन, सतसत वन्दना, सतसत कोटी कोटी प्रणाम गर्दै नेपालका राज श्री 5 महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई नमन गर्दछु र नेपाली जनताले पनि अब नमन गर्न थाल्दछन्।
भनेपछि कतिको सम्भावना छ? केही पार्टीहरूले त होइन यहाँ राजै चाहिन्छ भनेर चाहिँ यसो आवाज पनि उठाइरहनु भएको छ, नीति नै पनि बनाउनु भएको छ पार्टीको, तर उहाँहरू त्यति सफल भएको देखिरहेको छैन। यहाँलाई के लाग्छ?
कोही पार्टीहरूले आफ्नो एजेन्डा होला, पार्टी जनताहरूको पनि एजेन्डा होला र कतिजना स्वार्थवादी होलान्। राजा आयो भनेदेखि हाम्रो यो कटौरी भिक्षा गरी माई खाने कटौरी हट्छ भन्ने पनि होला, अरू त्यसमा कतिजनालाई स्वार्थ पनि होला, कतिजनालाई राजा आइदिएदेखि देश बच्दछ, यो 100जनाले कमाउने खाने बरु एउटै राजाले बाहिरबाट मागेर देशको विकास गरोस् भन्ने कुरा। त्यति बेला त एउटै राजा थिए, उसले त खानु परेको थिएन, देशकै माया त थियो। आज त कसैलाई माया छैन नि। भोलि इलेक्सन खेल्नु पर्दछ, चुनावमा लड्नु पर्दछ, पैसा त चाहिन्छ नि। छोराछोरीलाई अमेरिका र लन्डन, ब्रिटेन, अस्ट्रेलिया जस्तो जग्गामा पढाउनु पनि पर्दछ, त्यो पनि पैसा त आउनु पर्दछ नि, त्यो पनि चिन्ता उनीहरूलाई छ। तर राजालाई त केही पनि थिएन, एउटै थियो नि।
भनेपछि के बुझौँ त हामी, नेपालमा फेरि कतिको सम्भावना छ राज संस्थाको?
सम्भावनाको विषयमा अब चर्चा परिचर्चामा केही पनि छैन। जनताले हामी बहुत दुखी भयौँ। म जब माईमा बसेँ त्यहाँ पनि जनताहरू आए मलाई भेट्न, सबैतिर मलाई भेट्न आए, देवघाटदेखि लिएर नवलपरासीको चोरमारासम्म, र यहाँ पनि विभिन्न दलका नेताहरू पनि आए, विभिन्न आम नागरिक पनि आए, विभिन्न धर्मगुरु पनि आए, विभिन्न प्रोफेसर पनि आए, विभिन्न डाक्टरहरू पनि आए। कतिको भनाइ छ कि नेपालमा त सत्यानाश भयो बाबा, एउटै छातामा एउटै छातामा ओत लाग्नलाई कसरी के हुन सक्छ? नेपाल र नेपाली जनताहरूको विकास, नेपालको उन्नति होस् भन्ने हामीलाई चाहना छ। बाबा के गर्न सकिन्छ भन्ने उहाँहरूलाई कतिलाई राजा आओस् भन्ने पनि छ, कतिलाई के छ राजा आयो भने त हाम्रो सबै बन्द पनि हुन्छ, यो बन्द कसले, हाम्रो दोकानदारी बन्द हुन्छ, दोकानदारी हामीले कसरी बन्द गरौँ भन्ने कुरा पनि पो त्यहाँ चलेको छ त। त्यसले गर्दाखेरि आम नागरिकमा यो पर्न गएको छ कि यो दोकानदारीलाई बन्द गरेर त्यही राजालाई नै ल्याउन त भन्ने कुरा चाहिँ जनजागृतिमा त्यो फैलिन पनि गएको पनि देख्न पाइएको छ। कतिजनामा चाहिँ छ कि यो चाहिँ अब जब भइसक्यो भइसक्यो, कहाँ यो हुनै सक्दैन नि भन्ने छ। तर के भने मेरो चाहिँ एउटै मिसन एजेन्डा हो हिन्दू राष्ट्रको लागि। हिन्दू राष्ट्र त आएरै छोड्छ, आएरै छोड्छ, आएर
भनेपछि त्यत्तिकै सम्भावना पनि देखिन्छ राज संस्थाको फेरि फर्किने पनि होइन, किनभने जनताले यसो भनिरहेका छन् भनेर यहाँले नै भन्नुभयो। तर तपाईँ र मैले यहाँ कुरा गर्दाखेरि जनतालाई त्यो बुझिसके, जनताले अलिकति आवश्यकता पनि महसुस गरिरहेका छन् भन्ने कुरा पनि गऱ्यौँ। तर के भन्छन् बाहिर विश्लेषकहरूले भने होइन, जनताले त होइन राजालाई त त्यसो गरेको, काहीँ अर्को तेस्रो शक्तिले गरिदियो, अब त्यही तेस्रो शक्तिले नै मात्रै फर्काउन सक्छ, जनताले त होइन भन्छन् त।
होइन। दोस्रो शक्ति र तेस्रो शक्ति, जसरी पनि तेस्रो शक्ति पनि त्यही जनता हो नि। आखिर मतलब बिना जनताको तेस्रो शक्ति हुनै सक्दैन नि। एउटा त जनता भन्ने नै तेस्रो शक्ति हो। हामीले यो बुझ्नलाई नै गाह्रो परेको। यदि सबैतिर सुनेर जाँदा, देखेर जाँदा कोही कोही जग्गामा धार्मिक यात्रामा राजाको सवारी हुन्छ अहिले भने त्यहाँ तमाम नबोलाउँदा पनि त्यहाँ लाखौँको सङ्ख्यामा त्यहाँ हामीले प्रत्यक्ष यो नेत्रले आँखाले देख्न पाइराखेका छौँ नि।
देखिन्छ, देखिन्छ।
अब त्यसले गर्दा त्यो जनजागृति नभएको यदि हुन्थ्यो भनेदेखि ती जनताहरू किन आउँथे र? ए त राजा थियो हिजो गयो, अब राजा छैन, तिनलाई भेटेर के पाउनु? उनीहरूलाई पाउला खाउँला भनेर आशाले त गएका होइनन् नि। तर तिनीहरूलाई चाहिँ भित्र आस्थाको केन्द्र रहेछ नि। यो संस्था भन्ने चाहिँ आस्थाको केन्द्र।
हजुर, अब लगभग हामी अन्तिम चरणमा पनि छौँ। अब अन्त्यमा भनिदिनुहोस् न, नेपाल र नेपालीको कल्याण अनि विकास के भएको खण्डमा हुन्छ?
नेपाल र नेपालीको विकास हुनको लागि विश्वमा सम्राट धर्म नेपाल राष्ट्र हो। यहाँ ढुङ्गा, माटो, प्रकृति और वनस्पति बोल्दछ। त्यसको लागि यदि धार्मिक पर्यटक यस नेपालमा ल्याउनलाई बाहिरबाट हाम्रो, मैले पूर्व पहिला पनि भनिसकेँ, छिमेकी राष्ट्र भारतमा 30 करोड हिन्दू छन्, 30 करोड हिन्दू छन्। ती 30 करोडमा यसै त्यहाँ 65 करोड हिन्दू, सिख, ज्ञानी और अन्य धर्मावलम्बीहरू छन्। तिनीहरू सबै हिन्दू धर्म मान्दछन्, ओम परिवारको तल छन्। ती सबै आएर त्यहाँका ती धार्मिक विश्वमा भएका धार्मिक पर्यटक हामी यात्रा यहाँ चलाउन पायौँ भने पाथीभरादेखि लिएर हलेसी महादेव, बराह क्षेत्र जहाँ बराह अवतार भगवान्ले लिएको जग्गा, जनकपुर धाम, रामजानकी मन्दिर, लुम्बिनी जहाँ प्रधानमन्त्री नरेन्द्र मोदीजीले आएर उहाँ जानुभयो मुक्तिनाथ धाम। हेर्नु त, के भारतको प्रधानमन्त्रीले के त्यहाँ आउनु पर्थ्यो? केही शक्ति थियो होला र त भारतको प्रधानमन्त्री राम जानकी माताको दर्शन गर्न जनकपुर धाम आइयो र मुक्तिनाथ उहाँ दर्शन गर्नलाई गइयो। यहाँ हेर्नु, कैलाश मानसरोवर, गोसाई कुण्ड, यस्ता यस्ता पवित्र पावन धरतीमा धर्म यात्रा तीर्थ पर्यटक टुरिस्टहरूलाई चलाउँदाखेरि नेपालको विकास यति विकास भएर जान्छ। यहाँ पैसै पैसा। जहाँ नेपालको यति इतिहासलाई यहाँहरूले सम्झिन जान्नुहुन्छ कि जान्नुहुन्न, यहाँहरूलाई थाहै छ। सुनधारामा हामी नुहाउँथ्यौँ, सुनधारामा गएर खलल्ल पानी खनाएर सुनधारामा नुहाउने र हामी सुनधाराको पानी पिउने व्यक्ति। यो धरती कति धनी रहेछ सुन्नुहोस् न। कहाँ विश्वमा पितलका धारा छन्, यहाँ सुनको धारा भएको जग्गा जहाँ नामै सुनधारा छ।
सुनको धारा भएको देश।
यस्तो पवित्र धरती, यत्रो धनाढ्य धरती, विश्वको सम्राट, रूप अफ the world kingdom, यस्तो जग्गालाई चाहिँ अब यहाँ गरिबी कहीँ हुनसक्छ? यो त के भने नेतागणको कन्जुसीले गर्दा हाम्रो के यो कटोरी नै बन्द पो भइहाल्छ कि भन्नाले गर्दाखेरि पो त्यहाँदेखि हाम्रो त यो दोकानदारी नै बन्द हुन्छ नि कि भनेर पर्यटक यात्रा, धार्मिक यात्रा चलाउन नखोजेको पो त। त्यो खोज्ने भने मै ल्याइदिन्छु 10 करोड जनता, 10 करोड जनताले एक एक रुपियाँ दिएदेखि 10 करोड हुन्छ, त्यस्ता त मै ल्याइदिन्छु।
भनेपछि नेपालको समग्र, नेपाल र नेपालीको समग्र हित र विकासको लागि पहिलो शर्त भनेको नेपाल हिन्दू राज्य हुनुपर्छ।
हिन्दू राज्य हुनुपर्छ, या धनै धन हुन्छ। 10 करोड नेपालीलाई त 10 करोड हिन्दूलाई म प्रत्येक महिना उतार दिन सक्ने मेरो क्षमता छ। जस्तै महामण्डलेश्वर प्रकाशानन्दजी महाराज राष्ट्रिय धर्मसभाको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहेको खण्डमा कति ल्याउन सक्नुहुन्छ? लाखौँको सङ्ख्यामा त म साधुलाई यहाँ ल्याएर उहाँहरूलाई एक एक रुपियाँ चढाउँदा पनि दिनको 10 करोड रुपियाँ पनि आयो भने कति के पैसाको कमी होला? नेपाल जस्तो यत्रो सानो जग्गामा जलले धनी भएको राष्ट्र, प्रकृति र वनस्पतिको धनी सम्राट राष्ट्र नेपाल, यो त के भने उहाँहरूको विचार र धारणा सङ्कित भएकोले गर्दाखेरि यो राष्ट्र गरिब देखिएको हो। यो गरिब होइन। जुन मैले पहिल्यै भनिसकेँ, जुन राष्ट्रमा सुनका धाराले का पानीले नुहाइन्छ र सुनका धाराबाट निक्लेको पानी खाइन्छ भने त्यो राष्ट्र कभी गरिब, कहिल्यै गरिब हुन सक्छ? यहाँहरूलाई भनिबक्सेस् त नेपाल र नेपाली जनताले त्यो सोच्नुपर्ने पो कुरा छ त।
हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर त कुरा गऱ्यौँ, त यहाँको रोल के छ त यसमा?
मेरो रोल भन्ने यही हो, जनताले मेरो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मेरो यो रोल हो। जनताले चाहेको खण्डमा राजा आउने त्यो जनताको हो, मेरो त्यो रोल होइन।
भनेपछि यहाँ विश्वस्त हुनुहुन्छ है, नेपाल एक दिन न एक दिन हिन्दू राज्य हुन्छ।
पक्का पक्का पक्का, हजारमा हजार प्रतिशत, करोडमा करोड, लाख पनि भन्दैन, करोडमा करोड हिन्दू राष्ट्र हुन्छ, हुन्छ, हुन्छ। पशुपतिनाथको राष्ट्र, छाया परेको छाया हट्छ। हिजो बादल थियो नि, पानी परेको थियो, आज त पानी र बादल गयो, घाम लाग्यो झलमल्ल, त्यस्तै झलमल्ल भएर हामी खुसीले यत्रो रातो टिको लाउँदै भगवान् पशुपतिनाथको दर्शन गर्दै तिलक लाउँदै हामी जान्छौँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, केही कुराहरू राखिदिनु भयो।
धन्यवाद। मेरो तर्फबाट पनि सबै नेपाल र नेपाली जनताहरूलाई, विश्वमा भएका समस्त हिन्दू अवलम्बीहरूलाई, सन्त महन्त अतिथि महामण्डलेश्वरहरूलाई कोटी कोटी वन्दना नमन गर्दै प्रणाम गर्दै म सबैलाई हिन्दू राष्ट्र छिटै भएर हामी शान्तिले एक फाको सातु खाएर भुटुक्क पानी पिएर शान्तिले बाँच्न पाऊँ भन्ने कामना गर्दै सबैलाई कोटी कोटी नमस्कार र वन्दना गर्दै पशुपतिनाथको राष्ट्रमा हजुरहरूले यहाँ समय दिइबक्सिएकोमा यो मिडियालाई पनि सबै वन्दना गर्दै तपाईँहरूको तर्की उन्नति दिन दुई गुणा रात चौगुणा उन्नति होस्, तपाईँहरू एक एक 11 भएर देशलाई विश्वको सम्राट बनाउन काम गर्नुहोस् भन्ने यहाँहरूलाई वन्दना गर्दै म आफ्नो वाणीको विश्राम गर्दछु। जय पशुपतिनाथ, जय हिन्दू राष्ट्र नेपाल। सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.